हेलो सञ्जय पनि आज जाने रे परदेश। कहाँ जाने रे सञ्जय?
नभने।
राजस्थान। सञ्जय पनि गएको अरे राजस्थान। अब हाँसेर सञ्जय पुरानो गएको हो।
खोइ परदेश पो गएको भनेर त फोन नभनेको
अन्त यहाँनिर चाहिँ छ कोसेली, के केहरू छ, मुन्टा मुन्टीहरू। यो चाहिँ सिलगढी सालगोडा लगिदिएको हाम्रो भाइको साथीलाई। हेलो गाइस, गुड मर्निङ। हाम्रै म र म चाहिँ हिजोकै भ्लगमा भनेको थिएँ आज चाहिँ जाँदैछु भनेर, र आज चाहिँ म जाँदैछु सिलगढी सञ्जयलाई पुऱ्याउनु भन्नु नमि। यहाँ चाहिँ फुल दामी फुलिरहेछ है, मैले लगाएको। यहाँ आमा र गुन्डु। खोइ बिक्री भएन लुगा
भएन नि।
गरममा। मलाई देखाइदेऊ त सञ्जय दादा, थिचिरहेछ ल क्यामेरा। आज सिलगढीको गरम मेरो आउटफिट गरममा हो। ब्याग चाहिँ अहिले गाडीमै राख्छु। लाग्बे।
लाग्यो।
म चाहिँ फर्स्ट टाइम आज जाँदैछु सिलगढी एनजेपी।
है गुन्डु आयो ठुलो भएर चिनेन।
म चाहिँ कहिले पनि एनजेपी चाहिँ गएको छुइनँ। हजुरहरूलाई सुन्दा अचम्म लाग्छ होला कि, तर म गएको छुइनँ एनजेपी होइन।
गएको छैन
बागडोग्रा एयरपोर्ट चाहिँ पुरा गएको छु। र आज चाहिँ किन गएको एनजेपी भन्दा चाहिँ सञ्जयको देमा, हाम्रो पनि देमा
बिचरा, आज त म पनि जानु पर्यो मात्रै। गुन्डु त छ नि।
है। सञ्जय को पुऱ्याउनु गएको अरे भनिदेऊ त।
देमा।
देमा सञ्जयका आप्पाको चाहिँ दिदी देमा चाहिँ त्यसले काम गर्नुहुन्छ नि त।
तर मेरो बजारमा गुन्डुले हल्ला गर्छ नि।
अन्त आज फर्किनु भएको, अन्त हामी पनि जाने भनेर चाहिँ पुऱ्याउनु, म सञ्जय प्रतिका पुऱ्याउनु अनि देमा जाने।
गयो।
र एउटा चाहिँ के हो भन्दाखेरि हाम्रोपट्टि चाहिँ गाडी छैन, स्ट्राइक भइरहेछ।
छोच्चे छोच्चे।
के भयो भन्दाखेरि चाहिँ गाडी चाहिँ हिजो आज हामी गाउँकोहरू मिलेर फुलबारी बस्तीकोहरू मिलेर चाहिँ माथि रोड पुरा डेन्जर उखेको थियो। अन्त त्यो चाहिँ उयो गरेको ढलाइ गरिरहेछ। अन्त एक दुई दिन चाहिँ त्यतिकै राख्ने, सेट हुन दिने भनेर चाहिँ गाडीहरू चाहिँ सबै माथि छ
मेरो केस चाहिँ यस्तो उयो हुँदाखेरि चाहिँ झारेन थिएँ मैले काटेँ, उसले झारेन
एमएसकेमा। त्यही कारणले अब हिँडाइ चाहिँ दह्रो मचिन्छ। हाँ सञ्जय, हिँडाइ चाहिँ कति मचिन्छ अब।
बै नभने हुन्छ।
यहाँ हेर्नु नि, अब ब्याग मात्रै हेर्नु गाइसी हो। अन्त जाँदैछौँ फिलहालमा चाहिँ। अनि मैले चाहिँ बिहानै यहाँ तेल चुहाइ पठाएँ, रोटीको जान्छ होला पछि भिजायो भने त लुगा हो। जाँदैछौँ सिलगढीको गरम खानु, कतिको गरम छ देखाउँछु अनि एनजेपी पनि देखाउँछु। म चाहिँ फर्स्ट टाइम गएको नि त। सञ्जय कतिपल्ट भइसक्यो?
भयो होला हौ।
यो त 10 पल्ट जस्तो भयो होला हौ।
बेसी भएको छैन।
गएको गएको चाहिँ एनजेपी हो। अन्त मलाई त एनजेपी भनेर चाहिँ हेर्नु मन परिरहेको छ र त गएको। अब उकालोमा चाहिँ म भ्लग बनाउनु चाहिँ सक्दिनँ हो। खोइ बहिनीहरू गयो होला। अनुहार चाहिँ पाकेर रातो पसिना केही लाइन। आज झन् मेकअप टक्क सनस्क्रिन र मोइस्चराइजर मात्रै लगाएँ, अन्त लिपस्टिक लगायो थिचेँ।
बटन त थिचेको छैन त्यहाँ, टिका डल्लो छ।
अन्त अहिले चाहिँ हामी आधा बाटो पुग्यौँ, सञ्जय र म। प्रतिघर चाहिँ अलिक माथि पुगेछ हो, अलिकति अलिकति माथि तल माथि तल हुँदैछ। अझै छ है सञ्जय, हिँड्नुपर्ने है, निकै छ नि गाइस। यो चाहिँ भन्छ ऊ खरेगाउँहरू छ यहाँनिर चाहिँ। यो चाहिँ हो रामगोलाई भन्छ। हिँड्दै गर्छ आइज ल हो। अन्त बाटो चाहिँ ऊ माथिदेखि बनाएको छ, यहाँसम्म त आउँथ्यो ओह्रालोबाट गाडी छ भने चाहिँ, तर गाडीहरू चाहिँ माथि नै राखेको छ नि त भाइले। अन्त त्यही हो, यस्तो हिँडाइले चाहिँ मेकअप चाहिँ यहाँ आइपुग्छ, यहाँदेखि माथि पुग्दा चाहिँ लगाएको चाहिँ यहाँ आइपुग्छ, त्यही भएर नलगाएको मैले। रोड चाहिँ यस्तो भएको छ, बगर टाइपको होइन, ऊ माथि चाहिँ गरेछ। र गाउँको मान्छेहरूलाई मात्रै यति गर्नु चाहिँ एकदमै साह्रो पर्छ। सबैजनाकोमा चाहिँ पैसा भन्ने कुरो चाहिँ हुँदैन गाइस हो। पैसा नलाए पनि कतिजना अब त्यही हो, अलिकति के मिल्दैन के मिल्दैन यति यस्तो गरेछ। यति भए चाहिँ यो बर्खा टारिन्छ होला गाइस। यस्तो छ है हालत चाहिँ, सेट भएको छैन रहेछ। एमएसके ऊ हतुराम भएर हतुराम रातो पिरो भएर आइपुगेछ।
ल्याउने ठाउँमा लगिदिनु भनेर मुभी त
सन्जय त खलखल भयो। ऊ पटिका यहाँ छ डेमा।
खोइ।
फाइनली एनजेपी आयौँ है। निस्किँदैछ है सन्जय, गरम कति छ?
आमा भन्नु पर्दैन।
कहीँ यहाँ भिडियो बनाइदियो त मेरो देख्दैछ। यो चाहिँ एनजेपीको पार्किङ रहेछ। कहाँ छ है ट्रेन आउने चाहिँ? कहाँ जाँदैछ?
ऊ पर परै छ।
गरम छ गाइसहरू। 1 बजीको छ ट्रेन चाहिँ हो। अहिले हेरौँ अब एकछिनमा जाने। पैसाहरू माग्दै आउँछ। साथी गरम कति छ? यहाँ चाहिँ देमाले
खैनी खानु पऱ्यो नि साला।
आउनु न छिटो यस भयो। आम्बो यस्तो डेन्जर यत्तिको हुँदो रहेछ है। अब चाहिँ हामी ट्रेनमा गएको सबैजना हो। भाइ छ अगाडि अगाडि, हामी छौँ पछाडि चाहिँ। यहाँ साथीको हालत चाहिँ यस्तो हुँदो रहेछ, छिटो भइरहेछ घामले चाहिँ। हाम्रो चाहिँ भाइले चाहिँ मलाई यता डुलाउँदै लाने अरे, कता हो कता हो। यहाँ हेर्नु साथीहरू, यसको कहानी चाहिँ म घरमा गएर भन्छु के के भयो भनेर चाहिँ। कता हो कता मेरो लागि चाहिँ welcome to New Jalpaiguri station. Oh my god, यहाँ पनि यस्तो रहेछ, दामी रहेछ त है सन्जय।
दार्जिलिङको ट्रेन आउँछ यहाँ।
यहाँबाट
यहाँ आउँछ।
गरम ऊपर पनि लिकै लिक रहेछ ऊ।
भयो।
यस्तो रहेछ है यहाँ चाहिँ। गरमले चाहिँ उपर पनि जाँदैछ ट्रेन हत्तु।
काम छ।
अन्त ए आमामामा उपर हेर भाइ चाहिँ ऊ भ्लग बनाउँदैछ। ल ओ ल बिस्तारै जाने त्यहाँमा। ऊ गयो, बाई बाई भनिदेऊ न। चाहिँ कतिको रहेछ गाडी तातो।
ए के राखो है?
उयो होइन के नखोजी भन्छ घाममा।
के
अबदेखि चाहिँ म एनजेपी जिन्दगीमा आउँदिनँ।
गरमले कस्तो भएको।
अम्बो तात्तार मरेँ।
मजा आयो। एनजेपी कहिले न।
हुन्छ हुन्छ,
गिलास दिनु न मलाई।
हामी चाहिँ सालगोडामा आएर भात खाँदैछ।
अलिक उता राख्दै बटन मिलिहाल्छ है।
सबैको सुँगुर मासु। अब हामी चाहिँ आइसक्रिम खाँदै गएको घर।
दाजुहरूले हामीलाई कहाँ सम्झिन्छ त?
मजा आयो।
मजा यहाँ जुत्तामा त गरमले।
दाजुहरूले हामीलाई कहाँ सम्झिन्छ त?
यहाँ हाम्रो चाना हेर नि, चाना
यहाँ हेर्न है, झोला पनि नलिएर बेसी छ।
गएको अब चाहिँ। सन्जय मजा आयो?
सामान छ नि दाजुहरूले थाहा छ नि।
त साथीहरू हामी चाहिँ अब गाडीबाट निस्केर पनि ओह्रालो हिँडेर जाँदैछ। बिहानकै बाटो ओह्रालो हिँड्नु त केही छैन, एकदमै मजै आउँछ। तर उकालो आउनु भनेपछि चाहिँ मरेकै बराबर हुन्छ, मरेकै जुनी। ऊ साथी त झन् त्यही माथि होइन, करलले बुझेर पनि आँखामा पस्नु लडी गएर उयो चप्पल देखाइदेऊ न,
हेर नि यस्तो भयो लडेर।
पेनमा देखेर न त्यहाँनिर
आज त
बिल्डिङ हेर्दै हिँड्छ।
बिल्डिङ पो हेर्नु अरे बाबा। यहाँ पनि चोट पऱ्यो।
हो हात पनि चोट पऱ्यो।
यहाँ पनि हस्पिटल लानुपर्छ होला हौ मलाई।
यस्तो भइरहेछ हो।
धन्न उयो चाहिँ भएन नि, खुट्टाहरू चाहिँ भाँचिएन है।
हामी चाहिँ पन्यु रोडबाट आएको नि त कि चिप्ले पठाएर नि। अन्त आज चाहिँ पुरा थाक्यो, अब गएर चाहिँ मजाले फ्रेस भएर चाहिँ खाना बनाएर चाहिँ खाएर चाहिँ सुत्ने हो गाइस, अरू केही नगर्ने हो।
3 बज्दैछ, कति बजी बनाउने खाना?
अब एकछिन गएर ठिकै हुन्छ। सो बाई बाई, आजको भ्लग यहीँ एन्ड गर्छु। एनजेपी जाने एकदम मजा आयो, त्यस्तो भिड हुन्छ भनेर मैले सोचेको थिइनँ। आज चाहिँ तर ओभरै भिड थियो अरे है, सधैँ त्यो त्यस्तो हुन्थेन अरे कि गरम त्यस्तै, आज घाम लागेको थिएन हो।
गरम त्यस्तै।
अन्त सो बाई बाई, ऊ बाई बाई भनिदेऊ,
Bye bye.
Bye bye guys.